अटोमा 8 जना थियो, ज्वाला काभ्रे, दिगन्त काभ्रे शहीद। उहाँहरू 6 जना सबै त्यहाँ शहीद हुनुभयो। म नै हात फालेर बच्न सफल भएँ। यतापट्टि चेतना कमरेडको टिम थियो, 8 जना महिलाहरू थियो, सबै घरभित्रै गोली हानेर कब्जा गरेर पछि 8जनालाई एउटै खाल्टोमा हाल्नुभयो। मेरो बाबु र म मात्रै एउटा कोठामा बचेँ। अनि बच्न त धेरै साथीहरू बच्नु भएको छ, तर म के भन्न चाहन्छु भने जुन शासकहरूले विपक्षीहरूले 17,000को हत्यारा भनेर माओवादीले भनिरहेछ, त्यही भएर त्यो हत्यारा को रहेछ भनेर बुझ्नु पत्रकार साथीहरूले नि भन्ने चाहिँ सम्झना दिलाउन चाहन्छु। र थुप्रै बोतले हत्याकाण्ड 15 जना, लाइसेममा 7 जना दोलखामा हत्या गरेको छ र सुरीमा 5 जना एकै ठाउँमा चाहिँ हत्या गरेको थियो। त्यो कुरा राज्यले हत्या गरेको कुरो चाहिँ नल्याएर उल्टो क्रान्ति नायक माओवादीले एउटा परिवर्तनको लागि गरेको आन्दोलनलाई चाहिँ आक्षेप लाएर तपाईँहरूले लेख्नु भएको छ। शहीद पनि वर्गीय हुन लाग्यो, हुने खाने टाटोबाटो अलि नेताहरूको परिवार यताउता भयो भने मनाइरहने, तर साधारण पिस्करको खाइहरू शहीद भएको त्यसको वास्ता छैन। केही भएर यसलाई अलिकति सम्झना दिलाउँ भनेर पार्टीलाई पनि अलिकति झकझक्याउँ र देशैभरिको शहीदहरूको यस्तो डकुमेन्ट बनोस्, अनि मात्रै शहीद परिवार पनि अलिकति मन शान्त हुन्छ कि, घाइतेहरूको पनि अलिकति मन शान्त हुन्छ कि, त्यो भएपछि अलिकति पार्टी पनि सुदृढ हुन्छ कि। पार्टीभित्र गुट र अवगुट जुन छ त्यसले शहीद परिवारलाई पनि पिरोलेको छ, आम कार्यकर्तालाई पनि पिरोलेको छ र आम जनतालाई पनि निराशा बनाइरहेको छ। यो विकेन्द्रीकृतको जमाना होइन, केन्द्रीकरणको आवश्यकता हो। हिजो केन्द्रीकृत हुँदाखेरि सारा जनयुद्ध यसरी हाँगेको थियो। म सबै अतिथिगणहरूलाई र स्वागत गर्न चाहन्छु र साथै शहीद परिवारहरू सबैलाई सम्मान गर्न चाहन्छु र शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। अभिवादन।